नमस्कार साथीहरू, आज एउटा तपाईहरुलाई म एउटा जानकारीमूलक एउटा भिडियो तपाईहरुमा आज म राख्ने कोसिस गर्दैछु। सो तपाईहरु चाहिँ नेपालमा हुनुहुन्छ, रोमानिया आउन चाहनुहुन्छ अनि त्यसको लागि चाहिँ के के प्रक्रियाहरू हुन्छ अनि कति टाइम लाग्छ अनि कति पैसाहरू लाग्छ अनि कसरी आउन सकिन्छ अनि त्यसकै विषयमा म तपाईहरुलाई यो भिडियो राख्दैछु। सर्वप्रथम रोमानिया आउनका लागि एजको कुराकानी गरौँ। एज चाहिँ कति एजको मान्छे चाहिँ आउन सक्नुहुन्छ त? रोमानिया आउनका लागि तपाईहरु 18 वर्ष पुरा गरिसके पछाडि तपाईले नेपाली नागरिकता पासपोर्ट लिइसके पछाडि तपाई आउन सक्नुहुन्छ र म्याक्सिमम एज भनेको चाहिँ तपाईहरु 49 वर्षसम्मको दाजुभाइ तथा दिदीबहिनीहरू रोमानिया आउन सक्नुहुन्छ। यो एजको कुराहरू भयो। र अर्को भनेको चाहिँ रोमानिया आउनका लागि तयारी गर्नुपर्ने हुन्छ। पूर्व तयारी के के गर्नुपर्ने हुन्छ त अनि त्यसको बारेमा म कुराकानी गर्छु। रोमानिया आउनका लागि सबैभन्दा पहिलो तयारी भनेको चाहिँ टाइमिङको कुराहरू रहन्छ। जस्तो दुबई, कतार, मलेसिया भनेको तपाईहरु अर्जेन्ट भिजा छ भने 15 दिनमा उड्न सक्नुहुन्छ। 15 दिनदेखि म्याक्सिमम 6 महिनामा तपाईँ Dubai, Qatar, Malaysia, Bahrain, Oman, Kuwait, Qatar जान सक्नुहुन्छ। तर रोमानियाको हकमा त्यस्तो हुँदैन। रोमानिया एउटा युरोपियन कन्ट्री हो र हाम्रो महादेश र युरोप महादेश बेग्लै पर्छ। हामी एसिया महादेशमा बस्छौँ र एसिया महादेशदेखि युरोप महादेश निकै टाढो पर्छ। त्यो हिसाबले गर्दाखेरि र यहाँको इयुको रुलहरू पनि अलिकति एसिया कन्टिनेन्ट जस्तो छैन। इयुको रुलहरू पनि सबै समग्रमा युरोपियन युनियनका कन्ट्रीहरू, राष्ट्रहरू उनीहरूको एउटै पोलिसीहरू रहेको हुन्छ। मिनिमम पनि तपाईँहरू 6, 7, 8 महिनादेखि लिएर 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष लाग्छ। सो त्यो भएको कारणले गर्दा तपाईँहरूले 1 वर्षको टाइमिङहरू तपाईँहरूले म्यानेज गर्न सक्नुपर्छ। 1 वर्ष भनेको चाहिँ तपाईँहरू अब के गरेर बस्ने त 1 वर्षसम्म? अब कतार जाउँ, दुबई जाउँ, मलेसिया जाउँ, सम्भव हुँदैन, पोसिबल हुँदैन। तर तपाईँ कतारमा, मलेसियामा, दुबईमा, कुवैतमा, बहराइनमा हुनुहुन्छ भने तपाईँहरू एप्लाई गर्न सक्नुहुन्छ। जस्तो एप्लाई गरिसके पछाडि जब तपाईँहरूको चाहिँ अब अफर लेटर आउँछ, वर्क पर्मिट आउँछ, वर्क पर्मिट आइसके पछाडि अब दिल्ली एम्बेसीको डेट आइसके पछाडि चाहिँ ल फल्ना दिनमा जस्तो 2 महिना, 3 महिना, 5 महिना, 6 महिना, 7 महिना पछाडि डेटहरू भएको हुन्छ। त्यो हिसाबले गर्दाखेरि त्यो डेटहरूमा तपाईँहरू एटेन्ड हुने हिसाबले गर्दाखेरि तपाईँ त्यहाँबाट म्यानेज गर्न सक्नुहुन्छ। त्यहीबाट चाहिँ तपाईँ नेपाल आएर दिल्ली एम्बेसीको लागि तयारी गर्नुहुन्छ। यदि तपाईँ नेपालबाट एप्लाई गर्नुहुन्छ भने, होइन म नेपालबाट एप्लाई गर्न चाहदिनँ, बहराइनबाटै गर्न चाहन्छु, कुवैतबाटै गर्न चाहन्छु, कतारबाटै गर्न चाहन्छु, दुबईबाटै गर्न चाहन्छु, ओमानबाटै गर्न चाहन्छु भनेर भन्नुहुन्छ भने त्यो भनेको बेग्लै केस भयो। तर मैले चाहिँ नेपालकै बारेमा मात्रै कुराकानी गरिराखेको छु त्यो। र अर्को भनेको पैसा। जस्तो रोमानिया आउनका लागि, जस्तो अन्य युरोपियन कन्ट्री जुनसुकै कन्ट्रीमा आउनका लागि मिनिमम पनि तपाईँ अहिले 7 लाखदेखि तल कसैलाई पनि यहाँ युरोपमा आउन तपाईँहरूको एजेन्ट मेन पावरले पठाउँदैन। 7 लाख, 8 लाख, 9 लाख, 10 लाख, 11 लाख, 12 लाख, 13 लाख, 14 लाख, 15 लाख, 16 लाख रुपियाँ पैसाहरू लिन्छ, लिन्छ, लिन्छ नै। तर त्यो कन्ट्री हेरेर हुन्छ। जस्तो अब तपाईँ कुन कन्ट्रीमा जाँदै हुनुहुन्छ अनि त्यसमा भर पर्छ। तर मैले कुराकानी गरिराखेको छु रोमानियाको। रोमानियाको हकमा कुराकानी गर्नुपर्दाखेरि तपाईँहरू यदि डाइरेक्ट कम्पनीमा जानुहुन्छ भने अनि तपाईँ कुनै एजेन्टको थ्रु जानुभएको छैन भने तपाईँ 7 लाख, 7.5 लाखमा रोमानिया उड्न सक्नुहुन्छ। तर तपाईँहरूले एजेन्ट पक्रिनुभयो, तपाईँलाई अलिकति सहजताको हिसाबले कोही साथी मार्फत, कोही साथी चाहिँ अब रोमानियामा गइसकेको छ, अर्थात् कोही साथीलाई चाहिँ उसले चाहिँ मेन पावर चिनेको छ, ऊ चाहिँ जानकारवाला छ, दुबई, कतारतिर, साउदी, मलेसियातिर काम गरेको छ, उसलाई चाहिँ अब मेन पावरको बारेमा अलिकति राम्रो जानकारी छ, कुन चाहिँ मेन पावरमा चाहिँ कस्तो डिमान्ड गएको छ भन्ने कुराहरू ऊ अलिकति नलेजेबल छ भने ऊ मार्फत जाँदाखेरि तपाईँले उसलाई खर्च चाहियो नै। त्यो हिसाबले गर्दाखेरि तपाईँको कस्ट अलिकति बेसी पर्न जान्छ। जस्तो मेन पावरले 7 लाख लिन्छ भने 8 लाख लिन सक्छ, 8.5 लाख लिन सक्छ, 9 लाख लिन सक्छ, 9.5 लाख, 10 लाख, 10.5 लाखसम्म अहिले तिरेर रोमानिया आउनुभएको छ। तर तपाईँलाई म के चाहिँ सजेसन दिन्छु भने तपाईँहरू यदि रोमानिया आउन चाहनुहुन्छ, तपाईँहरूमा एउटा क्यापेसिटी छ, क्षमता छ भने तपाईँहरूको हात हातमा स्मार्ट मोबाइल हुन्छ। स्मार्ट मोबाइल भइसके पछाडि तपाईँले कुनै पनि दलेहरूलाई, कुनै पनि एजेन्टलाई पक्रिनु पर्ने आवश्यकता हुँदैन। हो, मेन पावरमा पक्रिनु पर्ने हुन्छ, मेन पावरको थ्रु आउनु पर्ने हुन्छ। तर कसरी चाहिँ त्यहाँसम्म चाहिँ कसरी पुग्ने, मलाई धेरै साथीहरूले कन्ट्याक्ट गर्नुहुन्छ। मैले चाहिँ अब विशेष गरी वाट्सएप नम्बर चाहिँ मैले रोमानियामा हुने दाजुभाइ तथा दिदीबहिनीहरूका लागि इन्सुरेन्सका लागि मात्रै मैले राखेको थिएँ, तर धेरै साथीहरूले चाहिँ मलाई त्यसमा वाट्सएप म्यासेज पर्सनली रूपमा गर्नुहुन्छ होइन। कतिपयको केसहरू भने अलिकति क्रिटिकल रहेको हुन्छ, सो त्यो म्यासेजहरूको रिप्लाईहरू म दिन्छु। सो खैर त्यो भनेको बेग्लै पाटो भयो। र पनि कस्तो चाहिँ हुन्छ भने जब रोमानिया आउने हो भने तपाईँहरूले डाइरेक्ट आउनुहोस्। कसरी आउन सक्नुहुन्छ भने तपाईँहरूले एउटा एप भनेको वैदेशिक रोजगार भन्ने एप छ, अर्को मेरो जब भन्ने पनि छ हैन, अन्य विभिन्न एपहरू रहेका छन्, जस्तो अन्य अब नागरिक एपहरू पनि भयो, त्यसमा पनि अब जो रोजगारको लागि कुन देशमा कस्तो कस्तो डिमान्ड आएको छ भनेर खोज्न सकिन्छ। तपाईँलाई सबैभन्दा सजिलो भनेको वैदेशिक रोजगारको एप डाउनलोड गर्नुहोस्। त्यस पछाडि तपाईँ कुन देश जान चाहनुहुन्छ त्यहाँ सबै कुराहरू वैदेशिक रोजगारमा चाहिँ कुन कुन देशमा कस्तो कस्तो डिमान्ड आएको छ, कति पैसा, कति लागत अनि कति समयमा इन्टरभ्यू छ भन्ने कुरा सबै दिएको हुन्छ। त्यहाँ मलेसिया, कतार, दुबई अनि त्यस पछाडि अब बहराइन, ओमान, कुवैत अनि अन्य अन्य कन्ट्रीहरूको जस्तो युरोपियन कन्ट्रीहरूमा अब रोमानिया भयो, बुल्गेरिया भयो, अनि त्यसपछि माल्टा भयो, साइप्रस भयो, अनि यस्ता पोल्यान्डहरू भयो, पोर्चुगलहरू भयो, यस्ता यस्ता कन्ट्रीको सबै डिमान्डहरू भनेको त्यहाँ गएको हुन्छ। त्यहाँ वैदेशिक रोजगारमा जुन एपमा रहेको छ, जुन एपमा तपाईँले त्यहाँ विज्ञापनहरू, एडहरू हेर्न सक्नुहुन्छ, कतिजना मागेको छ, कुन चाहिँ कम्पनीले मागेको छ, कति तलब छ, कति सेवा सुविधा छ भन्ने कुराहरू बकाइदा तपाईँ त्यहाँ हेरेर त्यस पछाडि त्यहाँको डाइरेक्ट नम्बरमा मेन पावरको नम्बर दिएको हुन्छ, त्यहाँ मोबाइल नम्बर दिएको हुन्छ, अफिसको नम्बर दिएको हुन्छ, त्यहाँ कन्ट्याक्ट गर्नुहोस् तपाईँहरूले। त्यस पछाडि तपाईँले पहिलो भनेको के काममा आउने, कस्तो काममा आउने, तपाईँ चाहिँ कतिको दक्षता हुनुहुन्छ, कुन फिल्डमा आउन चाहनुहुन्छ, त्यो फिल्ड चोइस गर्नुहोस्। त्यस पछाडि त्यहाँ डिमान्डहरू हेर्नुहोस्। डिमान्ड हेर्दैमा तपाईँको केही पनि बिग्रिँदैन। तपाईँको नागरिक एप डाउनलोड गर्दैमा, तपाईँहरूको वैदेशिक रोजगार एप डाउनलोड गर्दैमा अनि मेरो जब भन्ने एपहरू डाउनलोड गर्दैमा तपाईँहरूको मोबाइलहरू खराबी केही पनि हुँदैन। तपाईँले वैदेशिक रोजगार एप डाउनलोड गर्नुहोस् अनि त्यस पछाडि कुन चाहिँ डिमान्ड आएको छ अनि त्यो डिमान्डमा तपाईँहरूले त्यो डिमान्ड भएको कहिले अन्तर्वार्ता छ त्यहाँ सबै बकाइदा दिएको हुन्छ र त्यहाँ कल गरेर तपाईँले एकचोटि बुझ्नुहोस्, मलाई चाहिँ फल्ना फल्ना मितिको र फल्ना फल्ना डिमान्ड आएको रहेछ, यसको बारेमा मलाई बुझ्नु छ, यसमा म जान चाहन्छु, के छ, कस्तो छ, कहिले अन्तर्वार्ता हो भनेर सबै कुराहरू तपाईँले त्यहाँ बुझ्न सक्नुहुन्छ। त्यहाँ बुझिसकिसके पछाडि उहाँहरूले अफिसमा फोन गरिसके पछाडि आउनुहोस् न, तपाईँ कहाँ हुनुहुन्छ, कता हो घर, अब अफिस भिजिट गर्नुहोस्, त्यस पछाडि तपाईँको अब प्रोसेसहरू गर्नुपर्छ, अब पासपोर्टहरू चाहिन्छ, अन्य कुरा यावत पुलिस रिपोर्टहरू यति यो चाहिन्छ, यति यति लागतहरू चाहिन्छ, यति यति लाग्छ, यति टाइम लाग्छ, यस्तो हुन्छ भनेर उनीहरूले जानकारी फोनमा पनि दिएको हुन्छ। इभेन तपाईँ त्यो भनिसकेपछि एकचोटि अफिस, मेन पावरको अफिस कहाँ छ, कुन चाहिँ लोकेसनमा छ, एकचोटि तपाईँ काठमाडौँ भिजिट गर्नै पर्छ। तपाईँहरूले एजेन्टलाई 1 लाख, 2 लाख, 3 लाख, 4 लाख, 4.5 लाखसम्म पैसा खुवाउनुभन्दा तपाईँ 4-5 हजार खर्च गरेर काठमाडौँ किन जान सक्नुहुन्न? तपाईँ बकाइदा सक्नुहुन्छ। यदि तपाईँ सोलुखुम्बुमा हुनुहुन्छ, ताप्लेजुङमा हुनुहुन्छ, इलाममा हुनुहुन्छ, दार्चुलामा हुनुहुन्छ, डडेलधुरामा हुनुहुन्छ, कैलालीमा हुनुहुन्छ, अनि हुम्लामा, जुम्लामा, रोल्पामा, सल्यानमा, कालीकोटमा अथवा कास्की, पोखरामा, तपाईँ जुनसुकै ठाउँमा हुन्छ त्यहाँ नजिकैको एउटा मेन पावर शाखा हुन्छ। त्यहाँ धेरै धेरै अब नेपालको चाहिँ विभिन्न देशमा, विभिन्न क्षेत्रमा चाहिँ विभिन्न ठाउँमा मेन पावरको अफिसहरू खोल्या हुन्छ, शाखा अफिसहरू खोल्या हुन्छ। तर त्यहाँ भन्दाखेरि पनि काठमाडौँ भनेको चाहिँ मेन शाखा हो, जुन बाहिरको शाखाहरूले उनीहरूले पनि केही पर्सेन्टेज खान्छ। जस्तो 7 लाख रुपियाँ काठमाडौँबाट उठाउँछ भने जस्तो अब शाखाकाले जस्तो इटरी शाखा भयो, मोरङ, झापा, अनि त्यस पछाडि चाहिँ तपाईँको अब धरान शाखा भयो, पोखरा शाखाहरू भयो, धनगढी भयो, यस्ता यस्ता शाखाहरू हुन्छन्। त्यसमा लगभग 50,000 एभरेजमा त्यति पैसाहरू चाहिँ खान्छन्, तिनीहरूले खान्छ नै, त्यो खान्छ। ल त्यो पनि ठुलो कुराहरू भएन। ल 7 लाखको ठाउँमा 7.5 लाख तिरौँला, कुनै ठुलो कुराहरू भएन। त्यहाँ भिजिट गर्नका लागि लगभग अब कति 1000, 1200, 2000, 4000, 5000, 10,000, ल 15,000 खर्च भयो रे, त्यो तपाईँको पैसाहरू भयो। किनकि तपाईँ जानुभयो, जाँदाखेरि गाडी भाडा भयो, अनि त्यस पछाडि अब प्लेनबाट जानुहुन्छ भने पनि अब त्यो छुट्टै अलिकति महँगो कस्टहरू पर्छ। अनि अब त्यो तपाईँले म्यानेज गर्नुहोस्, त्यो टाइमहरू मिलाउनुहोस्। त्यस पछाडि तपाईँ मेन पावर भिजिट गर्नुहोस्। भिजिट गरिसके पछाडि मेन पावरसँग राम्रोसँग बुझ्नुहोस्, यो विज्ञापनहरू मैले हेरेर आएको, म चाहिँ यो काममा चाहिँ जानलाई म उत्सुक छु, के कस्तो प्रोसेस लाग्छ, कति समय लाग्छ, के के कुराहरू चाहिन्छ, मेरो एज कति भयो, मेरो एज म यति भएको छु, मसँग कामको अध्यक्षता यस्तो यस्तो छ भन्ने कुराहरू बकाइदा तपाईँले मेन पावरमा तपाईँले राख्नुहोस्। तपाईँ कति उमेर भयो, कहाँ काम गर्नुभएको थियो, तपाईँसँग एक्सपिरियन्स के के छ, त्यो सबै कुराहरू बकाइदा तपाईँ उहाँहरूसँग राख्नुहोस्। राखिसके पछाडि उहाँहरूले चाहिँ राम्रोसँग सल्लाह सुझावहरू दिनुहुन्छ। त्यस पछाडि तपाईँलाई चित्त बुझ्छ भने अनि फेरि एप्लाई गर्नुहोस्।
जानुहोस्। ओके, म सर्टिस्फाई छु र यो काममा म जान चाहन्छु, रोमानिया जान चाहन्छु, जस्तो वेयर हाउसमा म जान चाहन्छु, फ्याक्ट्री वर्करमा म जान चाहन्छु, किचन हेल्परमा म जान चाहन्छु, जस्तो कन्स्ट्रक्सन वर्करमा म जान चाहन्छु, जस्तो एग्रिकल्चर सेक्टरमा अनि म जान चाहन्छु भनेर तपाईँ अब सर्टिस्फाई भइसके पछाडि, तपाईँलाई सबै कुराहरू सर्टिस्फाई भइसके पछाडि तपाईँ मेन पावरमा जानुहुन्छ। त्यस पछाडि तपाईँको अब अन्तर्वार्ता, कतिपय कम्पनीले अन्तर्वार्ता पनि गर्छन्, जस्तो स्काइपबाट, मोबाइल स्काइपबाट बोल्ने, अनि वाट्सएपबाट बोल्ने, अनि स्काइप पेबाट चाहिँ अब बोल्ने, अब त्यस्तो अन्तर्वार्ता लिने पनि हुन्छ। तर कतिपयले चाहिँ त्यस्तो लिएको हुँदैन। मेन पावरलाई नै अब मलाई चाहिँ यस्तो यस्तो किसिमको मान्छेहरू चाहिँ मलाई पठाइदिए, म चाहिँ ल ठिक छ, अब तैँले चुज गरिसके पछाडि म अब हुन्छु, म ठिकै हुन्छु भनेर अब त्यो कुराकानी गरेको पनि हुन्छ। मलेसिया यहाँ अब रोमानियामा पनि एजेन्ट र नेपालको मेन पावरमा अब त्यो कुराकानी भइसके पछाडि तपाईँको चाहिँ अब जस्तो 1 मिनट, 2 मिनट, 1.5 मिनटको चाहिँ एउटा अन्तर्वार्ता लिएको हुन्छ। तपाईँलाई त्यहाँ चाहिँ अब भिडियो खिचिराखेको हुन्छ होइन, एउटा उसमा चाहिँ उसमा स्क्रिनमा राखेर एउटा मोबाइलले अथवा एउटा क्यामेराले त्यहाँ भिडियो चाहिँ तपाईँलाई खिचिराखेको हुन्छ। ल भन्नुहोस् तपाईँको अनि नाम के हो भनेर भन्ने कुराकानी गर्छ। जस्तो अब सेल्फ इन्ट्रोडक्सनको बारेमा, जस्तो चाहिँ म फलाना हुँ, मेरो जन्ममिति यति भयो, म अहिले यति वर्षको भएँ, मेरो चाहिँ पर्मानेन्ट एड्रेस भनेको यहाँ हो, मसँग चाहिँ एक्सपिरियन्स यो यो देशमा गएर काम गरेको, नेपालमा पनि यहाँ यो काम गरेको, मसँग यति वर्षको एक्सपिरियन्स छ। त्यो एक्सपिरियन्सको बारेमा पनि तपाईँ अब एजहरू अनुसार मिलाएर भन्नुहोस्। तपाईँ यदि 25 वर्ष हुनुभयो भने ल अब मसँग चाहिँ 3 वर्ष, 4 वर्ष, 4 वर्ष, 5 वर्षको चाहिँ एक्सपिरियन्स छ भनेर भन्नुहोस्। तपाईँ जस्तो 35 वर्ष पुग्नुभयो भने तपाईँ ल मसँग चाहिँ 2 वर्ष मात्रै एक्सपिरियन्स छ भनेर त्यो पत्याउँदैन, त्यो विश्वास हुँदैन। किनकि यहाँ युरोपियन कन्ट्रीहरूमा भनेको कस्तो हुन्छ भने जब 18 वर्ष भइसके पछाडि अनि त्यसपछि बकाइदा काम गर्नुपर्ने हुन्छ। र 18 वर्ष पछाडि तपाईँ 35 वर्षमा एप्लाई गर्नुहुन्छ भने तपाईँ 18 ल 19 वर्ष ल 20 वर्षदेखि काम गर्नुभयो भनिसके पछाडि तपाईँले कम्तीमा पनि एक्सपिरियन्स भनेको चाहिँ मसँग 15 वर्षको एक्सपिरियन्स रहेको छ, म चाहिँ मलेसिया यति वर्ष बसेँ, दुबईमा यति वर्ष बसेँ, म बहराइनमा यति वर्ष बसेँ, यदि जानुभएको थियो भने होइन तपाईँ जानुभएको छैन, नेपालमै नै गर्नुभएको छ भने म चाहिँ यो काममा गरिरहेको छु। जस्तो तपाईँ चाहिँ एक्सपिरियन्स चाहिँ एउटा भन्नै पर्ने हुन्छ, तपाईँसँग एउटा दक्षता, एउटा कामको बारेमा काम गरेको एउटा एक्सपिरियन्स चाहिँ तपाईँले अन्तर्वार्तामा अथवा त्यो एउटा भिडियो क्लिपमा तपाईँले बताउनु पर्ने हुन्छ। त्यो अनुसार तपाईँले चाहिँ अब प्रिपेयर गर्नुहोस् र मेन पावरले पनि तपाईँलाई गाइडलाइन्स गरेको हुन्छ, गाइड गरेको हुन्छ, यो यो भन्नुहोस्, यसो भन्नुहोस्, तपाईँको एक्सपिरियन्स यति हुन्छ, यति भन्छ, यति भन्नुहोस् भनेर भनेको हुन्छ। सो त्यो भनिसके पछाडि तपाईँको एप्लाईहरू रेडी भयो। अर्को कुराहरू भनेको तपाईँ एजेन्ट मार्फत जाँदाखेरि भनेको एक्स्ट्रा मनीहरू खाएको हुन्छ। उनीहरूले के गर्छ, उनीहरूले पनि गर्ने त्यही हो, ए फलाना ल अब यति गते अन्तर्वार्ता छ, ल मेन पावर आइज, त्यति भन्छ, अन्य पनि धेर पनि होइन, 2-3 मिनटको कुराकानी गर्छ, त्यति हो। अनि त्यस पछाडि तपाईँ मेन पावर तपाईँ खुद जानुपर्ने हुन्छ। त्यस पछाडि अनि यताको अन्तर्वार्ता के के लिनुपर्ने हुन्छ त्यो उनीहरूले लिन्छन्। अनि त्यस पछाडि ल अनि सक्यो, ल पछाडि म यता त केही भयो भने म कल गर्छु भनेर भन्छ। अनि फेरि पछाडि अनि अफर लेटर आयो, अब कम्पनीमा मेन पावर अफिसमा आयो भनिसकेपछि ल अनि त्यो दलालले चाहिँ अब जुन एजेन्टले चाहिँ ए फलाना तेरो चाहिँ ल अब अफर लेटर आयो, ल 1 लाख रुपियाँ, ल 50,000 पैसा ल डिपोजिट गर ल तुरुन्तै भनेर भन्छ। अनि त्यसपछि तपाईँले फेरि अनि त्यो पैसा बुझाउनु भयो, तर त्यो पैसाहरू तपाईँले बकाइदा गरेर मेन पावरमा बुझाउनु भयो भने तपाईँको यता एक्स्ट्रा कस्ट त एक्स्ट्रा मनी त तपाईँको बचत भयो नि, तपाईँ अलिकति कम लागतमा त आउनु पाउनु भयो नि। सो त्यो भएको कारणले गर्दा म आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँलाई म सजेसन के दिन्छु भने तपाईँहरू डाइरेक्ट मोबाइल एपबाट कुन चाहिँ कम्पनीमा डिमान्ड आएको छ त्यस पछाडि तपाईँ एप्लाई गर्नुहोस्। र रोमानिया एप्लाई गर्नका लागि पुलिस रिपोर्ट कम्पलसरी चाहिन्छ र त्यसको लागि अगाडि नै तपाईँहरूलाई एजेन्टले कतिपय म केसहरू सुनिराखेको हुन्छु होइन, कतिपय त्यहाँ साथीहरूले चाहिँ मलाई म्यासेज गरिराखेको हुन्छ, मेरो भिडियोमा कमेन्ट पनि गरिराखेको हुन्छ। सो उहाँहरूको ल मेडिकल रिपोर्ट चाहियो, ल पुलिस रिपोर्ट चाहियो, अनि पासपोर्ट ल चाहियो भनेर भन्छ। तर रोमानिया एप्लाई गर्नका लागि पासपोर्ट चाहिँदैन, पासपोर्टको कपी स्क्यान भइसके पछाडि इनफ हुन्छ। र रोमानियामा तपाईँ एप्लाई गर्दै हुनुहुन्छ भने पुलिस रिपोर्ट चाहिन्छ। पुलिस रिपोर्ट र पासपोर्टको कपी त्यति भयो भने सबै कुराहरू काम हुन्छ, मेडिकल गर्नु जरुरत हुँदैन। मेडिकल तत्कालै तपाईँले गर्नु आवश्यकै छैन र त्यसमा वेस्टेज मात्रै हो, तपाईँले अगाडि मेडिकल गरेर पनि तपाईँलाई फाइदा केही पनि छैन। त्यो पछाडिको अघिल्लो चरणहरू रहेका छन्, जस्तो तपाईँले चाहिँ अब एउटा भर्खर अहिले एप्लाई गर्ने चरणमा जानुभयो, तपाईँ एप्लाई गर्दै गर्दा तपाईँको अफर लेटर आउँदै गर्दाखेरि पनि अब तपाईँले ल मेडिकल गर्नुपर्छ भनेर भन्छ, त्यो 5500 रुपियाँ पैसाहरू भनेको फकाटिया त्यत्तिकै जान्छ। त्यहाँदेखि पनि कति वेट गर्नुपर्ने हुन्छ। तपाईँले मेडिकल कुन बेला गर्ने भन्ने तपाईँको अब अफर लेटर आउँछ, वर्क पर्मिट आउँछ, त्यसपछि 7-8 महिना पछाडि तपाईँको ल कम्ती अहिलेको सिचुएसनमा हेर्ने हो भने 7 महिना पछाडि चाहिँ तपाईँहरूको चाहिँ अब दिल्ली एम्बेसीको चाहिँ इन्टरभ्यू हुन्छ। त्यस पछाडि तपाईँ पास हुनुभयो भने त्यस पछाडि तपाईँको टिकट कहिले छ त, ल यो हप्तामा तपाईँको टिकट छ भने अनि बल्ल तपाईँले चाहिँ मेडिकल गर्ने हो।
नत्र अगाडि तपाईँले गर्न जरुरत छैन, आवश्यक छैन होइन। तपाईँमा कुनै अब शरीरमा त्यस्तो अब डाउट छ होइन, तपाईँ अब बच्चामा चाहिँ निमोनिया हुनुभएको थियो अथवा तपाईँलाई चाहिँ अब कुनै किसिमको चाहिँ रोगहरू होइन, प्रिभियस तपाईँको चाहिँ हेल्थमा कुनै इस्युहरू, क्रिटिकल सिचुएसनहरूसँग तपाईँले जुझ्नु भएको थियो होइन, त्यस्तो सिचुएसन छ भने अगाडि एकचोटि मेडिकल गरेर प्री एप्लाई गर्दाखेरि त्यो बेस्ट नै हुन्छ। त्यो चाहिँ अब किनकि अब रोमानिया आउनु भनेको चाहिँ 8-10 लाख लगभग अब लाग्छ नै होइन, 7 लाख, 8 लाख, 9 लाख, 10 लाख लाग्छ नै। त्यो किन पैसा फसाउनु होइन, त्यो पैसा फसाउनुभन्दा अगाडि नै गर्दाखेरि त्यो एउटा त राम्रै नै हुन्छ। तर तपाईँमा ढुक्क छ, तपाईँमा त्यस्तो कुनै रोगको सङ्क्रमण छैन, तपाईँको शरीरमा कुनै त्यस्तो कालो दागहरू, निमोनिया भएको त्यस्तो केही पनि छैन भने सो तपाईँले अब मेडिकल गर्न जरुरत छैन। तपाईँ मेडिकल त्यो बेला जरुरत छ जब अन्तर्वार्ता गइसकेपछि, पास भइसके पछाडि ल फ्लाइट अब यो हप्ता फ्लाइट हुन्छ है, ल फल्ना डेटमा चाहिँ फ्लाइट रेडी हुनु भनिसके पछाडि बल्ल अनि मेडिकल गर्नुहोस्। तर त्योभन्दा अगाडिको म कुराकानी गर्दैछु। तपाईँले सुरुमा भनेको तपाईँले पासपोर्टको स्क्यान बुझाउनुहोस्, पासपोर्ट बुझाउनु पर्दैन। अथवा तपाईँ ल पासपोर्टै बुझाउनुहुन्छ भने पनि ल मेन पावरमा गएर बुझाउनुहोस्। आखिर त्यो जाने त एजेन्ट मार्फत गएको पनि त्यो पासपोर्ट उसले एजेन्टले आफ्नो खल्तीमा राख्ने हो। यहाँ धेरै दाजुभाइहरूको दिदीबहिनीहरूको कुराकानीहरू पनि म सुन्छु होइन, अन्त 1 वर्ष भयो, 1.5 वर्ष भयो, एप्लाई नै गरेको रहेनछ, भिजै आएन, अफर लेटरै आएन, वर्क पर्मिटै आएन भनेर भन्ने कुराकानी गर्छ। त्यो तपाईँको एजेन्टले चाहिँ पासपोर्ट लगेर तपाईँको चाहिँ कुन चाहिँ धुलोमा राखिएको छ, कुन चाहिँ ब्यागमा चाहिँ धुलो सरिराखेको छ, त्यो कुराहरू पनि तपाईँ बेला बेलामा झकझगाउनुहुन्छ यदि तपाईँ एजेन्ट मार्फत जानुभएको छ भने। तर त्यसो कहिले पनि नगर्नुहोस्, सकभर चाहिँ तपाईँहरू डाइरेक्ट मेन पावर अफिसमा जानुहोस्, त्यस पछाडि एप्लाई गर्नुहोस् र कसरी के गरी अनि के के प्रक्रिया हुन्छन् भन्ने कुराहरू पनि सबै मेन पावरको अफिसमा सोध्नुहोस्। त्यस पछाडि तपाईँ प्रष्ट भएर ढुक्क भएर एप्लाई गर्न सक्नुहुन्छ। तर तपाईँलाई एजेन्टले भनेको फुल्ली इन्फर्मेसनहरू दिँदैन, किन कसरी के भन्ने कुराहरू तपाईँ जानकारी दिँदैन, केही थोर बहुत जानकारी दिन्छ होला। तर रोमानियामा कस्तो सिचुएसन छ, त्यहाँको तलबहरू कति हुन्छ, के हुन्छ भन्ने कुराहरू केही पनि यथार्थ कुराहरू केही पनि बताउँदैन। त्यो भएको कारणले गर्दाखेरि तपाईँलाई मैले यो भिडियो चाहिँ मैले निकै लामो भए तापनि तपाईँलाई म यो भिडियो राखेको छु। त्यस पछाडि तपाईँले अब जस्तो अब एप्लाई गर्नुभयो भनिसके पछाडि 2 देखि 4 महिना तपाईँको अफर लेटर आउने टाइमहरू लाग्छ। त्यो टाइमहरूमा अब तपाईँको अफर लेटर नआएर लगभग 4 देखि 6 महिनामा तपाईँको वर्क पर्मिट आउन पनि सक्छ। त्यो अफर लेटर भनेको चाहिँ म्याक्सिमम् केसेस अफर लेटर मलाई धेरैले अफर लेटर पठाउनुहुन्छ, चेक गर्नुपर्ने। कतिपय अफर लेटरहरू जेन्युन हुन्छ, कतिपय अफर लेटरहरू फेक हुन्छ। जुन फेक भएको चाहिँ जस्तो अब यहीँ रोमानियाबाटै अब एप्लाई पठाएको अफर लेटरहरू चाहिँ जेन्युन हुन्छ, जुन चाहिँ अब सिस्टममा चेक गर्दाखेरि चाहिँ ल अनि भ्यालिड कम्पनी देखिन्छ होइन, जेन्युन कम्पनी देखिन्छ। तर नेपालबाटै अब अफर लेटरहरू भनेको चाहिँ ल नेपालबाटै बनाएर ल कुनै कम्पनी एबिसिडी कम्पनीको चाहिँ यता त टाइप गरेर पिडिएफहरू बनाएर ल तेरो चाहिँ अफर लेटर आयो भनेर अनि त्यहाँदेखि पैसा एडभान्स लिने कामहरू गराउने त्यस्तो कामहरू गर्छ। सो त्यो भएको कारणले गर्दाखेरि अलिकति बी केयरफुल रहनुहोस्। अनि अफर लेटर आयो भन्दैमा सबै कुराहरू ल अब फिट एन्ड फाइन छ भन्ने कुराहरूमा तपाईँ चित्त बुझाएर नबस्नुहोस्। मेरो त अफर लेटर आयो ल है, म त अब रेडी हुनुपर्छ भन्ने कुरा त्यही याद त्यो यताउता त्यति उमा लिनु पर्दैन। तपाईँको बकाइदा तपाईँको जब वर्क पर्मिट आउँछ त्यस पछाडि मात्रै तपाईँ चाहिँ सोच्नुहोस् कि मेरो प्रक्रिया मेरो कामहरू अब अगाडि बढिसकेको छ भनेर बुझ्नुहोस्। तपाईँ वर्क पर्मिट आए पछाडि मात्रै तपाईँले चाहिँ त्यो प्रक्रियामा ल रोमानियाको मेरो प्रोसेसहरू चाहिँ ल अगाडि बढिसकेको छ, अब चाहिँ म जानुपर्छ भन्ने प्रिपेयर माइन्डहरू गरेर बस्नुहोस्। तर वर्क पर्मिट आउनु बित्तिकै ल सबै कुरा ल अब छिटो छिटो हुन्छ भन्ने कुरा पनि हुँदैन। तपाईँ अहिले हाम्रो नेपालको इन्डियाको सबैको हाम्रो अन्तर्वार्ता दिने भनेको दिल्ली एम्बेसीमै छ, नेपालमा एम्बेसी रहेको छैन। भिएफएक्स गर्नका लागि अथवा भिएफएक्स भनेको चाहिँ अब डकुमेन्टहरू दिने, त्यस पछाडि भनेको फिङ्गरहरू मात्रै गर्नेलाई भिएफएक्स भन्छ। तर रोमानियामा चाहिँ भिएफएक्स होइन, रोमानिया एम्बेसीमै गएर हामीले अन्तर्वार्ता दिन्छौँ। त्यो भएको कारणले एम्बेसीको डेट लिनुपर्ने हुन्छ। तर त्यो कसले लिन्छ त? त्यही तपाईँहरूको मेन पावरले लिन्छ। जब तपाईँहरूको वर्क पर्मिट रिसिभ गर्नुहुन्छ, वर्क पर्मिटमा तपाईँले चाहिँ रिसिभ गरिसके पछाडि धेरै कुराहरू तपाईँले त्यहीँ क्यालकुलेसन त्यहीँ बुझ्नुपर्ने हुन्छ। जब म मेरो वर्क पर्मिट आउँदाखेरि मैले केही कुराहरू पनि मैले हेरेको थिइनँ, मैले केही जानेको पनि थिइनँ। जब म चाहिँ वर्क पर्मिट आएर दिल्ली एम्बेसीमा गएर अन्तर्वार्ता दिने बेलामा चाहिँ एजेन्टले भन्यो ल अनि ल तेरो चाहिँ अब वर्क पर्मिट आएको छ, तेरो चाहिँ कुन चाहिँ कम्पनी हो, कुन चाहिँ ठाउँमा लोकेटेड छ, अनि तँ चाहिँ के काममा जान खोजेको होस् भनेर अनि त्यहाँदेखि सोद्धाखेरि म झसङ्ग भएँ। त्यस पछाडि चाहिँ तपाईँको वर्क पर्मिट आयो भने तपाईँलाई कुनै पनि मेन पावरले कुनै पनि उसले तपाईँलाई बकाइदा तपाईँलाई पठाएको हुन्छ। त्यो वर्क पर्मिट तपाईँले चाहिँ त्यहाँ कम्पनीको नाम पनि लेखेको हुन्छ, कुन कम्पनीमा जाँदै हुनुहुन्छ, त्यहाँ कम्पनीको तपाईँको अब त्यो कम्पनीको एड्रेस पनि दिएको हुन्छ, कुन चाहिँ जुडिसमा जाँदै हुनुहुन्छ, तपाईँ आरजेएस, कोस्टान्टा अनि सिबियु होइन, प्राहोबा, अनि त्यस पछाडि अब बुखारेस्ट होइन, यही जोडेसहरूमा कुन चाहिँ त्यहाँ लोकेसन दिएको हुन्छ त्यो लोकेसन पनि कण्ठ गर्नुपर्ने हुन्छ। कम्पनी कुन हो त्यो पनि कण्ठ गर्नुपर्छ। तपाईँ के काममा आउँदै हुनुहुन्छ त्यो पनि कण्ठ गर्नुपर्ने हुन्छ। कामको बारेमा चाहिँ तपाईँको वर्क पर्मिटमा चाहिँ सायद रोमानियन भाषामै लेखेको हुन्छ, त्यसलाई चाहिँ तपाईँले चाहिँ गुगलबाट ट्रान्सलेट गरेर त्यस पछाडि तपाईँले चाहिँ त्यसको चाहिँ अब इङ्ग्लिसमा नेपालीमा तपाईँले चाहिँ अल्था गरेर अथवा भन्न सक्नुहुन्छ है त। अनि तपाईँको वर्क पर्मिट आइसके पछाडि दिल्ली एम्बेसीको डेट, दिल्ली एम्बेसीको डेट भनेको चाहिँ अब तपाईँहरूले अहिलेको सिचुएसनमा भनेको 7 महिनाभन्दा अगाडि रहेनछ। तपाईँहरू एम्बेसीको डेट अब मेन पावर एजेन्सीले चाहेको खण्डमा र यहाँ रोमानियामा कामदार सर्टेज भएको आवश्यक परेको खण्डमा अलिकति उनीहरूले चाहिँ अगाडिको डेटहरू सार्न पनि सक्छन् है। त्यो सारिसके पछाडि त्यो सारेको अवस्थामा मेरो चाहिँ अब 7 महिना पछाडि डेट छ, म ढुक्क भएर बस्नुहोस्, त्यसरी होइन, त्यसरी नबस्नुहोस्। तपाईँको त्यो अब सिचुएसनमा तपाईँ किप एन्ड टचमा रहनुहोस्, मेन पावरदेखि अथवा तपाईँ एजेन्टबाट एप्लाई गर्नुभएको छ भने एजेन्टसँग पनि कन्ट्याक्टमा बस्नुहोस्। त्यस पछाडि जब उनीहरूले चाहिँ भन्छ ल फल्ना डेटमा ल तेरो अब दिल्ली एम्बेसीको डेट रहेको छ, त अब रेडी भएर बस भनेर भन्ने कुराकानी गर्छ। तर अहिले पछिल्लो समय चाहिँ केही नेपालका मेन पावर कम्पनीहरूले एजेन्टहरूले चाहिँ अनि अलिकति दिल्ली एम्बेसीमा चाहिँ भिजाको चाहिँ इस्यु धेरै आएको छ होइन, भिजा रिजेक्ट हुने चान्सेसहरू चाहिँ एकदमै धेरै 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 भइराखेको छ। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ एम्बेसीहरूले चाहिँ अब क्लासहरू त्यो एम्बेसी जानुभन्दा अगाडि चाहिँ प्री क्लासहरू दिने अनि क्वेसनहरू दिने, कोहीको 20वटा 40वटा 30वटा 35वटा त्यो क्वेसन दिने, अनि त्यो चाहिँ अब रटेर होइन त्यो त्यही किसिमको चाहिँ क्वेसनहरू आउँछ, यो यस्तो यस्तो ल यो ठिक गरेर यो चाहिँ रटेर अलिकति घोकेर बस्नुहोस् भनेर चाहिँ त्यो गर्दो रहेछ। त्यो पछिल्लो समय नेपालमा त्यो चाहिँ धेरै राम्रो काम हो, किनकि हामी दिल्ली एम्बेसीमा गएर अनि त्यहाँ अब दिल्लीमा जुन होटलमा हामी गएर बसेका हुन्छौँ, एजेन्टले दलालले लगेर चाहिँ यो होटलमा गएर बस भनेर भनेको हुन्छ, हामी त्यही होटलमा गएर बस्नुपर्छ। त्यसपछि दायाँ बायाँ अन्य होटलतिर अन्यतिर बस्यो भने चाहिँ अब त्यहाँ हामीलाई चाहिँ अब उनीहरूले चाहिँ अब त्यहाँ कमिसन पाउँदैनन्। त्यो भएको कारणले गर्दाखेरि तिनीहरूले चाहिँ अब फेल गराइदिने चान्सेसहरू चाहिँ निकै हुँदो रहेछ। त्यो एउटा म चाहिँ एउटा दिल्लीमा बकाइदा त्यो फेस गरेर आएको पनि हो। त्यो हिसाबले गर्दा तपाईँ जुन होटल भनेको छ त्यही होटलमा जानुहोस्, एक दिन दुई दिन चार दिन कति भनेको छ एजेन्टले, अनि त्यहाँ गएर बस्नुहोस् होइन, पैसा हो तिर्ने। अब दिल्लीमा भनेको चाहिँ अब दिनको 1000 आइसी तिर्नुपर्ने हुन्छ। अब त्यही हो, बस्ने भनेको अब त्यस्तो राम्रो स्ट्यान्डर्ड रुमहरू हुँदैन, अब एक छाक खाना बिहान एक बेलुका अब त्यही दिन्छ, अनि त्यसपछि सुत्ने, अनि त्यसपछि तपाईँ अन्तर्वार्ताको दिन चाहिँ अब गाडीले लिएर अन्तर्वार्ताको लागि लिएर गइदिन्छ। त्यस पछाडि तपाईँहरू अनि अन्तर्वार्ता दिने, त्यस पछाडि बेलुका आइहाल्ने, नेपाल आइहाल्ने, त्यही हो प्रक्रिया। तर अन्तर्वार्ता दिनको लागि चाहिँ के के हुन्छ त भन्दा तपाईँ अन्तर्वार्तामा जाँदाखेरि जस्तो तपाईँको पुलिस रिपोर्ट चाहिँ पहिला अब पुलिस रिपोर्टको म्याद भनेको 6 महिनाको हुन्छ है। तपाईँ पुलिस रिपोर्टको चाहिँ तपाईँको म्याद सकिसक्यो भने तपाईँको दिल्ली एम्बेसीको डेटभन्दा अगाडि ल अब पुलिस रिपोर्ट फेरि बनाए भनेर भन्ने कुरा गर्न सक्छ। त्यो भयो भने अब तपाईँ पुलिस रिपोर्टहरू बनाउनुहोस्, अनि त्यस पछाडि फेरि अर्को पनि बनाउनुहोस्। पहिलाको चाहिँ अब एक्सपायर हुन सक्यो नि त, पहिला तपाईँ 6 महिना अगाडिको बनाउनु भएको लगभग 8 महिनामा वर्क पर्मिट आयो भनिसकेपछि तपाईँको त्यो त एक्सपायर भइसक्यो। त्यस पछाडि चाहिँ अब तपाईँको अब 4-5 महिना अलिकति टाइम लाग्छ नै, अब फेरि एम्बेसीको डेट त्यो भइसकेपछि फेरि अर्को पुलिस रिपोर्ट बनाउनु पर्यो। अनि त्यो पुलिस रिपोर्ट गएर चाहिँ पुलिस रिपोर्ट, तपाईँको पासपोर्ट बकाइदा भइहाल्यो, अन्य डकुमेन्टहरू के के चाहिन्छ त्यो त मेन पावरले सबै कुरा एरेन्ज गरेको हुन्छ। र तपाईँ दिल्ली एम्बेसीमा जाँदाखेरि कति पैसा लिएर जाने भन्ने कुरा रहन्छ। दिल्ली एम्बेसीमा तपाईँको एजेन्टले चाहिँ जति पैसाहरू भनेको छ त्यति नै पैसाहरू लिएर जानुहोस्। कतिपय एजेन्टहरूले चाहिँ जुन पैसा चाहिँ इन्क्लुड गरेको हुन्छ, जस्तो तपाईँले चाहिँ अब 7 लाख 7.5 लाख 8 लाखमा डिल भएको छ भने त्यही पैसाहरूमा चाहिँ अब कलेक्ट गरेर चाहिँ एमाउन्टहरू त्यही उसमा नै अब जोडेको हुन्छ। तर कतिपय मेन पावरलाई चाहिँ त्यो दिल्लीमा गएको तिरेको त्यो पैसाको चाहिँ त्यो जोडेको हुँदैन, त्यो बेग्लै कुराहरू भयो। त्यो चाहिँ अब तपाईँले चाहिँ कुन एजेन्ट कुन मेन पावरबाट गर्नुभएको छ अनि तपाईँको डिल चाहिँ कस्तो छ त्यसमा भर पर्छ। तर तपाईँहरूले अब 20देखि 22 हजारदेखि लिएर 25 हजार 24 हजार 30 हजार अनि 32 हजार आइसी लिएर जा भनेर भन्ने कुरा हुन्छ। लगभग 1 लाख रुपियाँ पैसाहरू नेपाली रुपियाँ अब लिएर जानुपर्ने हुन्छ। र नेपालबाट जाँदाखेरि पैसा चाहिँ कसरी लिएर जाने त, के गरे अब त्यसको माध्यमहरू चाहिँ के के हुन्छ त भन्दाखेरि तपाईँलाई म नेपालमा आइसी पैसाहरू तपाईँ बोर्डरमा आएर साट्नु हुँदाखेरि धेरै महँगो पर्ने रहेछ। म आफै पनि त्यो केसमा फसेको छु, जबकि 160, एक रुपियाँको एक अनि 1 रुपियाँ 60 पैसा मैले चाहिँ तिर्नुपर्ने हुन्छ। तर मैले बोर्डरमा चाहिँ मतलब 100 रुपियाँको मैले 168 रुपियाँ तिरेर मैले साटेको छु। त्यो भएको कारणले गर्दा यदि तपाईँ नेपालमै हुनुहुन्छ, जस्तो बोर्डर साइडमा हुनुहुन्छ भने त तपाईँले चाहिँ अब अलिअलि अलिअलि जम्मा गरेर पैसाहरू स्टक कति अब 60-70 हजार पैसाहरू जम्मा गरेर राख्नु, त्यो 60-70 50 60 70 हजार पैसाहरू चाहिँ अब तपाईँले चाहिँ त्यो साटेर नेपाली पैसा साटेर जस्तो आइसी चाहिँ अब 20-22 हजार 24-25 हजार 30 हजार जति पैसाहरू त्यो स्टक गरेर राख्नुहोस्। यदि तपाईँ काठमाडौँमा पोखरामा तिर हुनुहुन्छ भने तपाईँले ब्याङ्कमा गएर तपाईँले त्यहाँबाट साट्न सक्नुहुन्छ। ब्याङ्कमा भनेको त्यति धेरै मार्जिन पनि राखेको हुँदैन। तपाईँको चाहिँ अब मिनिमम चाहिँ अब त्यही अब धेरै राखेको हुँदैन, त्यति महँगो पर्दैन। तपाईँको अब त्यही 15 पैसा, लगभग 10 पैसा 12 पैसा त्यस्तो पैसाहरू मात्रै राखेको हुन्छ। अनि त्यो पैसाहरू साटेर तपाईँ बोकेर जानुहोस्, नेपालबाटै जानुहोस्। र पैसा लगेर जाँदाखेरि पनि इन्डियामा भनेको सेफ्टी छैन, त्यहाँ धेरै चोरीहरू लाग्छ। तपाईँले यदि पैसा बोकेको थाहा पायो भने पछाडिबाट खुकुरी हान्ने अनि लट्ठीले हिर्काउने, त्यसपछि तपाईँ पैसाहरू लुट पार्ने, त्यसरी भाग्ने हुन्छ। तर त्यो तपाईँहरूले चाहिँ एकदम बी केयरफुल हुनुहोस्। सो अनि त्यो भए पछाडि तपाईँले चाहिँ पैसा लिएर जानुहोस्, जानलाई फेरि एक्स्ट्रा पैसा पनि चाहियो जानको लागि। तपाईँ यदि काठमाडौँ जानुहुन्छ भने काठमाडौँबाट जानुहुन्छ भने 5000 रुपियाँ लाग्छ टिकट दिल्लीको लागि। अनि तपाईँ दिल्ली अब नयाँ दिल्ली पुग्नु पर्दैन, तपाईँहरू सायद अब त्यहाँ राख्ने भनेको चाहिँ अब श्याम प्यालेस होइन, श्याम प्यालेस हामीलाई लगेर श्याम प्यालेसमा राखेको थियो। अब कुनैको अन्य अन्य अब होटेलहरूमा त्यहाँ लगेर राखेको हुन्छ त्यो अनुसार कन्ट्र्याक्ट। तपाईँ चाहिँ अब त्यो अब कुन चाहिँ लोकेसनमा छ त्यो लोकेसन वाइज अब त्यहाँ कुन चाहिँ ठाउँमा चाहिँ पाइक पर्छ त्यहाँ झर्नुपर्छ। एजेन्सीसँग राम्रोसँग कुराकानी गरेर त्यहाँ झरेर त्यसपछि जानुहोस्। इन्डियामा भनेको पाइला पाइलामा चोरफडाहरू लागेका हुन्छन्, ठगहरू, जस्तो नेपाली भनिसकेपछि अझ ठगौँ कि ठगौँ भन्ने किसिमको हुन्छ। त्यो हिसाबले गर्दाखेरि एकदम सेफ्टी भएर बस्नुहोस् दाजुभाइ तथा दिदीबहिनीहरू जो जो जाँदै हुनुहुन्छ। र दिल्लीमा गइसकेपछि नि एउटा समस्या मैले देखेँ, हाम्रो नेपालीहरूको बानी भनेको रक्सी नखाई नहुने अनि रक्सी खाइसके पछाडि बवाल गर्ने एउटा बानी जुन छ घटिया हाम्रो नेपालीहरूको बानी, यो पहिलादेखि नै अब हाम्रो बाउ बाजेबाटै चलेर आएको, त्यो हामीमा पनि अझै पनि रहेको छ। दिल्लीमा एउटा केस कस्तो घट्यो भने म त्यहाँ अन्तर्वार्ताको लागि जाने बेलामा त्यहाँ गइसकेपछि त्यहाँ बस्दाखेरि राति लफडा पर्यो, जहाँ रक्सी खाएर चाहिँ बाहिर अनि लफडा पर्यो। लफडा परिसकेपछि पुलिसहरू बोलायो, पुलिसहरू त्यहीँ वरिपरि नै भएको उनीहरूले चाहिँ गएर कति 12-15 जना त्यहाँ केटाहरू साथीहरूलाई चाहिँ उनीहरूलाई चरापचुरुप पक्रियो। पक्रिसके पछाडि उनीहरूले अनि ल पासपोर्टले यताउताले उले भनेर भन्ने कुराकानी गर्यो। पासपोर्टहरू त ल अब दिने कुराहरू भयो। अनि त्यस पछाडि अब दिनु परिहाल्यो। दिइसके पछाडि ओके अब त जेल हिँड, 10-10 हजार आइसी यहाँ बुझा, तँलाई म छोडिदिन्छु, तैँले लफडा गरिस् होइन भने त जेल हिँड भनेर त्यस्तो कुराकानी गरिसके पछाडि लास्टमा 10-10 हजार 15 जना साथीहरूले 10-10 हजार 15 दसमा कति भयो 1,50,000 आइसी तिरेर अनि उहाँहरू चाहिँ छुट्टिनु भएको छ। हामी के को लागि गर्छौँ परिश्रम? त्यही रक्सी खाएरै लडी मर्नका लागि अनि फौजदारी होइन त्यो किसिमको चाहिँ हामी झगडाहरू गर्नका लागि नै हामी जन्मिया होला कि हाम्रो परिवारको रेस्पोन्सिबिलिटी रहेको छैन कि हामीले चाहिँ अब मेरो परिवार कस्तो छ के छ होइन, बुवा हेर्नुपर्ने, आमा हेर्नुपर्ने होला, दाजुभाइहरूलाई हेर्नुपर्ने होला, आफ्नो श्रीमतीहरूलाई हेर्नुपर्ने होला, आफ्ना छोराछोरीलाई हेर्नुपर्ने होला। त्यो दिमागमा त्यो चाहिँ कहिले पुग्छ हामी नेपाली दाजुभाइहरूको? यो हाम्रो नेपाली दाजुभाइले चाहिँ सुधार्नुपर्ने काम यो चाहिँ हरेक पाइला पाइलामा छ। तपाईँ युरोपमा जानुहोस्, दुबईमा जानुहोस्, मलेसियामा जानुहोस्, साउदी, दुबई, कतार, मलेसिया जुनसुकै ठाउँमा गए तापनि नखानुहोस् होइन, खानुहोस् तर लिमिट खानुहोस् र लाइनमा चल्नुहोस्। त्यति भयो भने तपाईँ कसैले टच पनि गर्दैन। त्यो 15 जना साथीहरूले त्यो त्यति ल थोरै खाएर ल ठिक्क ल अलिकति खायो ल अनि त्यहाँदेखि आराम गरेको भए त्यो पुलिसले आएर चाहिँ 10-10 हजार अनि ठडाउँथ्यो होला त। त्यो बिना फकमा अनि पैसा गयो कि गएन? 1,50,000 आइसी के गर्न गएको दिल्लीमा चाहिँ ल एम्बेसीको लागि चाहिँ ल अन्तर्वार्ता दिन गएको, अनि के भयो रक्सी खाएर झैझगडाहरू भयो, त्यसपछि पुलिस आयो पक्रियो, केस त त्यही भयो। त्यो भएर अलिकति बी केयरफुल रहनुहोस्। र अर्को अन्तर्वार्ता दिँदाखेरि तपाईँहरूले कस्तो किसिममा कपडाहरू लगाउने, कस्तो चाहिँ लुक्सहरू चाहिन्छ भन्दा तपाईँहरूले एक किसिमको सामान्य एउटा साधारण फर्मल ड्रेसहरू लगाउनुहोस्। कोही पनि टाई, सुट, कोट, प्यान्टहरू त्यस्तो स्ट्यान्डर्ड लगाउनु पर्ने जरुरत रहेको हुँदैन। किनकि हाम्रो पालामा एकजना मित्रले अब टाई सुटहरू पुरा स्ट्यान्डर्ड भएर ओहो यो मान्छे त पास जसरी पनि हुन्छ होला भनेर सोचेका थियौँ, तर त्यो साथीलाई नै फ्यालिदियो। त्यो भएको कारणले हामी त अब सामान्य क्या, हामीले एउटा हेर्दाखेरि यो मान्छे काम गर्छ, यो मान्छे चाहिँ ल काम गर्नका लागि काम जन्मिया हो भन्ने कुराहरू एउटा त्यो लुक्सहरू देखाउनु पर्यो। र अन्तर्वार्ता दिँदाखेरि स्विट एन्ड सर्ट आन्सर दिने, तपाईँको सबैभन्दा धेरै बोल्नु पनि आवश्यक छैन। तपाईँको नाम के हो? मेरो नाम फल्ना हो। तपाईँ किन अनि रोमानिया जानुहुन्छ? म चाहिँ पैसा कमाउनका लागि म रोमानिया जान चाहन्छु भने त्यसरी टक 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 आन्सरहरू दिने क्या, छोटो छोटो सर्ट एन्ड स्विट। यदि तपाईँ लामो लामो कुराहरू अलिकति लामो लामो अब उदाहरण दिन थाल्नुभयो, अलिकति ओभर स्मार्ट जस्तै देख्न थाल्नुभयो भने ए यो त ओभर स्मार्ट गर्दो रहेछ, जस्तो बोल्दो रहेछ भनेर तपाईँलाई भिजा नदिन पनि सक्छ। हाम्रो पालामा तपाईँको 34 जनाले अन्तर्वार्ता दिएकोमा मात्रै 6-7 जना पास भएको थियो। त्यसमा 18 देखि 25 को उमेरको मान्छे अनि 49 वर्षसम्मको साथी दाजुभाइ तथा दिदीबहिनी हामीले चाहिँ अन्तर्वार्ता दिएका थियौँ। 18 देखि 25 को कसैलाई पनि लिएन, किनकि 18-25 को केसमा चाहिँ अलिकति यो मान्छेलाई मैले भिजा दिएर रोमानियामा लगेँ भने यो मान्छे रोमानियामा बस्दैन, अन्य कन्ट्रीहरूमा, अन्य सेन्जेन कन्ट्रीहरूमा भाग्छ जान्छ भन्ने कुराहरू त्यो लिएको हुन्छ। सो त्यो हिसाबले गर्दाखेरि अलिकति भिजा लाग्ने चान्सेस अलिकति कम हुन्छ 15 देखि कति 18 देखि 25 सम्मको। त्यसपछि 49 वर्षभन्दा माथिको मान्छेहरूलाई पनि काम गर्न चाहिँ सक्दैन कि भन्ने हिसाबले भिजा अलिकति कम दिन सक्छ। र भिजा हाई चाहिँ कस्तो मान्छेलाई हुन्छ भने जो मान्छे मलेसियामा काम गरेर फर्केको छ, दुबईमा काम गरेर फर्केको छ, बहराइनमा काम गरेर फर्केको छ भने त्यस्तो मान्छेलाई चाहिँ 50% चाहिँ हायर चान्सेस हुन्छ भिजा लाग्ने। र क्वेसनहरू कति सोध्छ भन्ने कुराहरू पनि रहन्छ तपाईँहरूको। म यो एउटा लामो भिडियो भए पनि तपाईँलाई म फुल रूपमा तपाईँलाई मैले जानकारीमूलक तपाईँलाई भिडियो मैले पछि राखेको छु। तपाईँको यस्तो हुन्छ, कतिपय साथीहरूलाई 35वटासम्म क्वेसन सोधेको छ होइन मेरै पालामा, तर मलाई भनेको 17वटा क्वेसन सोधेको छ। अनि म अन्य साथीहरूलाई 23वटा, 21वटा, 19वटा, 17वटा, 18वटा, अनि 7वटा, 9वटा, 12वटा, 15वटा, अनि अब 30वटा, 32वटा त्यस्तो क्वेसनहरू सोधेको छ। र क्वेसन चाहिँ कसरी सोध्छ भने जस्तो अब क्वेसनहरू भनेको अब नर्मली नै हो, त्यस्तो भास्ट अनि बुझ्नै नसकिने अनि जुन अब क्वेसनहरू चाहिँ गरेको क्वेसनहरूको आन्सर दिनै नसकिने किसिमको हुँदैन। तपाईँले चाहिँ अब सुरुमा जसरी आन्सर दिनुहुन्छ त्यही आन्सरबाट उनले क्वेसनहरू क्रस क्वेसनहरू गर्छ, तर क्वेसन चाहिँ राम्रोसँग बुझेर अनि त्यहाँदेखि दिनुपर्ने हुन्छ। र त्यहाँ अलिकति त्यहाँ माइकको सिस्टमहरू पनि अलिकति त्यति राम्रोसँग चाहिँ अब नसुनिने रहेछ। पहिला हाम्रो पालामा 6 नम्बर काउन्टरको चाहिँ राम्रो सुनिन्न थियो, तर अहिले पछाडि चाहिँ 2 र 3 को पनि राम्रो सुनिन्न भन्ने कुराहरू साथीभाइहरूले त्यहाँ गर्दै हुनुहुन्छ अहिले। त्यो चाहिँ अलिकति राम्रोसँग चाहिँ बुझेर त्यस पछाडि चाहिँ दिनुहोस् अन्तर्वार्ता दिँदाखेरि। र अन्तर्वार्ता दिँदाखेरि तपाईँलाई कसैले केही गर्दैन, तपाईँले ढुक्कसँग दिनुहोस्। तपाईँलाई बाघले टोक्ला, अनि हात्तीले चाहिँ अब डस्ला, सर्पले डस्ला, हात्तीले चाहिँ अब झम्टेला, किच्ला भन्ने जस्तो मनमा भ्रान्ति हुन्छ, ला के सोध्ने हो के भन्ने हो, त्यस्तरी अत्तालिएर कहिले पनि आन्सर नदिनुहोस्। तपाईँ पनि मान्छे हुनुहुन्छ, त्यो अन्तर्वार्ता लिने पनि मान्छे नै हो। र मान्छेले मान्छेलाई अनि मान्छेसँग किन डराउने? कहिले पनि अन्तर्वार्ता दिँदाखेरि नडराउनुहोस्, ढुक्क भएर निर्धक्क भएर म अन्तर्वार्ता दिनको लागि आएको छु, म मेरो प्रिपेयर भनेको 100% छ भनेर त्यो भएपछि अनि अन्तर्वार्ता दिँदाखेरि तपाईँले ड्याङ ड्याङ आन्सरहरू दिनुहोस्। उसले सोधिराखेको हुन्छ, तपाईँले चाहिँ आन्सर दिइराख्नुहोस्, सोधिराखेको हुन्छ, आन्सर दिइराख्नुहोस्। त्यसरी तपाईँहरू आउन सक्नुहुन्छ। अनि त्यसपछि भिजा लाग्ने चान्सेस हुन्छ। तर भिजा लाग्ने नलाग्ने चान्सेस भनेको राजदूतावासको मान्छेहरूमा भर पर्ने हुन्छ। त्यहाँ न कुनै कम्पनीको, न कुनै दलेको, न कुनै चाहिँ मेन पावरको, कसैको पनि केही पनि चल्दैन, कसैको बाउको केही पनि चल्दैन। भिजा दिने नदिने भनेको रोमानिया एम्बेसीको कुराहरू हो र उसैले मात्रै डिसाइड गर्छ यसलाई म भिजा दिन्छु, ओके ओके भने दिन्छ। ल अब फेल भयो भन्यो भने अनि त्यहाँदेखि अब फेल। तर तपाईँले चाहिँ कतिचोटिसम्म चाहिँ अब भिजा अनि अन्तर्वार्ता दिन पाइन्छ त भनेर धेरै क्वेसन पनि गर्नुहुन्छ। तपाईँहरूले अन्तर्वार्ता ल पहिलो अन्तर्वार्तामा पास हुनुभयो, सकियो। तर दोस्रो चोटि फेरि पनि तपाईँ अब दोस्रो तेस्रो चोटिसम्म तपाईँले चाहिँ ट्राई गर्नुहोस् भनेर भन्छु। तर तपाईँहरूले दोस्रोचोटि जाँदाखेरि राम्रो प्रिपेयर गरेर जानुहोस्। कस्तो क्वेसन तपाईँलाई पहिला सोधेको थियो त्यो क्वेसनको राम्रोसँग उत्तर दिन सक्ने क्यापेबल माइन्ड लिएर जानुहोस् र तपाईँले चाहिँ पहिलो इन्टरभ्यूमै तपाईँले पास हुने हिसाबले चाहिँ तपाईँले त्यस्तो प्रिपेयर गरेर जानुहोस्, किनकि तपाईँसँग टाइम इनफ हुन्छ। दिल्लीमा गएर त्यो अब होटलमा बसेर त्यहाँ अब 50-60 जना मान्छे बसेर चाहिँ अब त्यो ग्याराङ ग्याराङ गेजङ गेजङ यो एउटाले के भन्ने अर्कोले के भन्ने यस्तो त्यो भन्दाखेरि अब अलिकति सेल्फ प्रिपेयर गर्नुभयो भने सजिलो हुन्छ। तपाईँको युट्युब च्यानलहरू धेरै रहेका छन् होइन, त्यहाँ गएर चाहिँ अब के के क्वेसनहरू सोध्छ, कस्तो कस्तो क्वेसनहरू सोध्छ अनि कसरी चाहिँ आन्सर दिने, कस्तो अब किसिमबाट चाहिँ अब आन्सरहरू दिने भन्ने कुराहरू आइडियाहरू त्यहाँ अब धेरै साथीहरूले दिएको हुन्छ। मेरो पनि अब आइडियाहरू भयो। सो तपाईँहरूले हेरेर तपाईँहरूले त्यो प्रिपेयर गरेर मेरै मात्रै भिडियो हेर्नुहोस् भनेर भन्दिनँ। अन्य दाजुभाइहरू जो मलेसिया जो रोमानियामा हुनुहुन्छ उहाँहरूले बनाउनुको भिडियोहरू पनि हेर्नुहोस्, त्यस पछाडि केही नलेजहरू गेन गर्नुहोस्, सबैको नलेजहरू अलिकति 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 लिएर त्यस पछाडि तपाईँ जानुभयो भने तपाईँ अन्तर्वार्तामा पास हुन सक्नुहुन्छ। त्यस पछाडि अन्तर्वार्ता पास हुनु मात्रै ठुलो कुराहरू भएन। अन्तर्वार्ता पास गरिसके पछाडि तपाईँहरूको चाहिँ अनि त्यस पछाडि टिकटहरू फिक्स हुनु पर्यो। तपाईँको यहाँ अब रोमानियामा एप्लाई गर्दाखेरि जस्तो विन्टर सिजन यहाँ भनेको अफ सिजन हो, जस्तो अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी भनेको चाहिँ तपाईँको अफ सिजन हो। त्यो बेलामा कम्पनीहरू राम्रोसँग रनिङ हुँदैन, कम्पनीहरू चल्दैनन्, उनीहरूको कम्पनीमा कामहरू हुँदैन। त्यो हिसाबमा त्यहाँ अब कामहरू भनेको लेस कामहरू हुन्छ र तपाईँको कामहरू डकुमेन्टेसनहरू अब विभिन्न कामहरू अलिकति लेट नै हुन्छ। जब फेब्रुअरी सकिसके पछाडि मार्च अनि बाट चाहिँ अनि कामको सिजन सुरु हुन्छ। त्यस बेलामा चाहिँ मान्छेहरू विभिन्न कम्पनीले हायर गरिराखेको हुन्छ, खोजिराखेको हुन्छ, आफ्नो कम्पनीमा अप्रुभ भएको मान्छेहरू चाहिँ अनि खोजेर उनीहरूले चाहिँ कामहरू गरिराखेका हुन्छन्, कम्पनी फुल चल्छ। यो अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी भनेको यो महिनाहरू भनेको एउटा त अफ सिजन हो, दोस्रो त डिसेम्बर भनेको फेस्टिभल महिना हो, जनवरी भनेको अब पिक फेस्टिभल भइहाल्यो। त्यो बेलामा चाहिँ 22 दिन, 23 दिन, 24 दिन, 1 महिना, 1.5 महिना, 2 महिनासम्म चाहिँ अब यहाँ रोमानियामा चाहिँ बिदा हुने गर्दो रहेछ। सो तपाईँलाई यो जानकारी पनि मैले दिएँ।
त्यो भएको कारणले गर्दा त्यस्तै किसिमको चाहिँ माइन्ड सेटअप गर्नुहोस्। र तपाईँहरूको भिजा आयो भन्दैमा, तपाईँहरूले चाहिँ अब भिजा पाउनुभयो भन्दैमा तपाईँ त्यति सेटिस्फाई हुन पनि जरुरत छैन, किनकि अब भिजा आएर पनि तपाईँको चाहिँ यति लकमा छैन भने तपाईँहरू चाहिँ अब रोमानिया नआउन पनि सक्नुहुँदो रहेछ। त्यस्तो केस पनि एकजना मैले भेटेको छु। एकजना भाइको चाहिँ उहाँको 6 महिनाको भिजा डेट दिएको, अन्तर्वार्ता दियो, पास भयो, सबै भिजा आइसक्यो, तर रोमानिया नआइकनै उहाँको चाहिँ भिजा सकियो। कारण चाहिँ यही विन्टर सिजनको कारणले गर्दाखेरि र उसले एप्लाई गरेको जुन कम्पनी र मेन पावर एजेन्टहरू उनीहरूको चाहिँ अलिकति लापरवाहीको कारणले गर्दाखेरि भिजा आएर पनि आउनु पाउनु भएन। सो यो एउटा एकदम ब्याड न्युज हो सो फर हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका लागि। र रोमानियामा तपाईँको भिजा लागिसके पछाडि तपाईँहरूले चाहिँ कम्पनीसँग किप इन टचमा रहिराख्नुहोस्, मेन पावरसँग चाहिँ, मेन पावर कम्पनीसँग चाहिँ किप इन टचमा, मेरो कहिले कहिले चाहिँ अब फ्लाइट हुन्छ, कहिले चाहिँ अलिक चाँडो होस् कामहरू भनेर अलिक यसमा दबाब चाहिँ दिइराख्नुहोस्। तपाईँहरूले कन्ट्याक्ट चाहिँ एकदम गरिराख्नुहोस्। अनि त्यस पछाडि उनीहरूलाई पनि अलिकति दबाब प्रेसर हुन्छ, त्यस पछाडि उनीहरूले यता कम्पनीसँग कुराकानी गर्छ, त्यस पछाडि तपाईँहरूको चाहिँ अब चाँडोभन्दा चाँडो चाहिँ यहाँ रोमानिया आउने तपाईँको चान्सेस हुन्छ। र रोमानियामा आइसके पछाडि चाहिँ अब के के हुन्छ, कसो हुन्छ, अनि कहाँ जानुपर्छ, अनि कस्तो हुन्छ सिचुएसन भन्ने बारेमा म अर्को भिडियोमा बनाउने छु, किनकि यो भिडियो धेरै लामो भयो। यो चाहिँ तपाईँहरू जो जो रोमानिया आउन चाहनुहुन्छ, रोमानिया कसरी आउने, जो कोही मान्छेलाई चाहिँ मेन पावरको बारेमा पनि थाहा छैन, नलेज पनि थाहा छैन भन्ने गरेर हुन्छ र त्यसको बारेमा चाहिँ मैले आज यो भिडियो चाहिँ अलिकति लामो भिडियो बनाएँ। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोस्। यो तपाईँहरूकै लागि भिडियो भयो र म रोमानियाको चाहिँ यस्तै यस्तै विविध जानकारी तपाईँहरूमाझ म राख्ने नै छु। धन्यवाद।